लु, म चाहिँ आज फेरि वकिङ लागेँ। घरबाट निक्लेर च्याट्टै हिँडेँ वकिङको लागि। 1.5 घन्टा चाहिँ म वकिङ गरेर आउँछु आज भन्ने मेरो सोचाइ छ। जाडो छ बाहिर, एकदम जाडो छ। त्यसले गर्दा ड्याम्मै ज्याकेट लाएर वकिङतिर लागेँ। हेर्दै गर्नुहोला, एकदम जाडो जाडो छ। विन्टर लागेर यहाँको सबै यो रुखको पातहरू पनि सबै झरेर केही छैन, सबै सिक्रा पात बेगरको रुखहरू मात्रै छ अहिले चाहिँ। यस्तो छ यहाँको विन्टरको समयको सिचुएसन। यसको दायाँ बायाँ चाहिँ यतातिर यो देब्रेपट्टि गल्फ कोर्स हो, अनि यता दाहिनेतिर पनि यसको चाहिँ गल्फ कोर्स रहेको छ। यस्तो छ। यो चाहिँ मेरो घरबाट, बसेकोबाट नजिकै 2 मिनट्सको बाटोमा हो। त्यसले गर्दा बिचमा चाहिँ बाटो छ, फेन्स लाइन छ यहाँ। लेफ्टतिर पनि गल्फ कोर्स अनि राइटतिर पनि गल्फ कोर्स, बिचमा चाहिँ बाटो। यो परको यो अगाडिको घर देखिन्छ, यो चाहिँ एकदम धनी मान्छेको घर हो। यो एरियाको एकदम राम्रो छ। गेट आज चाहिँ खुला रहेछ। यहाँ चाहिँ एकदम धनी मान्छेको घर हो यो चाहिँ है, एरियाको। रुख झप्पै यहाँ पात हुन्थ्यो समरको बेला, अहिले चाहिँ छैन, सबै पात खसेर सिक्रा। अब यो पनि यहाँ पनि एउटा घर छ, यो पनि एकदम यहाँको धनी मान्छे बस्ने घर हो। यहाँको धनी मान्छेहरू चाहिँ हो यस्तै जङ्गलको छेउछाउ एक्लै फिट्टो एरियामा बस्न रुचाउँछन्। त्यसले गर्दा यो पनि एकदम धनी मान्छेको घर हो। यो जङ्गलको छेउमा छ यो घर चाहिँ। यहाँ चाहिँ अब यस्तो पिक्चरहरू पनि यहाँनिर राखिदिएको हुन्छ, यो साइन बोर्डहरू। यहाँ चाहिँ बुढाबुढी मान्छेहरू यहाँ पर चाहिँ सम्भवतः क्रस गर्ने ठाउँ हो भनेर चाहिँ। यो चाहिँ यहाँको कलेज हो, यहाँको यो नजिक। यहाँ चाहिँ पारी छेउमा चाहिँ साइडमा चाहिँ रोड छ, मेन रोड। अनि यहाँनिर अहिले म हिँड्दै गरेकोमा चाहिँ यो चाहिँ फुटपाथ हो। यो चाहिँ युकेको जहीँ पनि अपाङ्ग मैत्री फुटपाथ बनाइदिएको हुन्छ। त्यसले गर्दाखेरि यो पनि एकदम ठुलो छ, गाडी नै अट्ने खालको छैन, जहीँ तहीँ यस्तो बाटोहरू भेट्न सकिन्छ हामीले। म चाहिँ अब बिचको छेउछाउ नजिक नजिक आइपुग्नु लागेँ। अब चाहिँ साह्रो टाढो छैन बिच पुग्नलाई। म एक्चुअली वकिङ हिँडेको, तर बिचको एरियातिर आइपुग्न लागेँ। जति पनि कुकुर डुलाउनेहरूले यहाँ चाहिँ कुकुरको दिशा यहाँ लाउने ठाउँ हो। यसरी फेसिलिटी मजाले बनाइदिएको हुन्छ यहाँ चाहिँ। फाइनल्ली म चाहिँ बिच आइपुगेँ। यो चाहिँ मेरो नजिकको बिच हो। 20 minutes walk, 20 to 25 minutes walk गरेपछि चाहिँ यहाँ आइपुग्छ। सो वेस्ट भनेर यसरी राखिदिएको हुन्छ यहाँनिर मैला फाल्ने ठाउँहरू। त्यसले गर्दा यहाँ दायाँ बायाँ भुइँमा केही मैला हामीले देख्न सकिँदैन, एकदम सफा छ। अनि यहाँ चाहिँ खेल्ने ठाउँ छ। यो चाहिँ अब यहाँ खेल्ने ठाउँ हो, कोलम्बिया एम्युजमेन्ट्स भन्छ। यो चाहिँ भित्र खेल्ने ठाउँ छ, बच्चाहरू खेल्ने ठाउँ, मान्छेको लागि पनि। यहाँ चाहिँ रेस्टुरेन्ट, इन्डियन रेस्टुरेन्ट प्लस त्यहाँ केबाब होला त्यो चाहिँ, त्यो पनि छ। यो बिचको नजिक, बिचकै छ साइडमा भनौँ न। यहाँ चाहिँ स्पेसल्ली कुकुर डुलाउने मान्छेहरू चाहिँ एकदम धेरै भेटिन्छ। एभ्री टाइम यो बिचमा आउँछ यो नजिकको मान्छेहरू। त्यति बेला प्रायः चाहिँ कुकुर डुलाउने बिहान बेलुका थुप्रै हामीले भेट्न सकिन्छ। यस्तो बग्लाको हो के भन्छु। माथि घाँस देखियो, समुद्र देखियो, एकदम जाडो। माछाहरू होला। ढुङ्गाहरू ल मैले चाहिँ कफी लिएको थिएँ, कफी खान्छु है। कागले चाहिँ यहाँनिर के खोजेर खाँदैछ राम्रो लाग्यो। चराहरूको बिचमा जाडो भएको ए नुहाएर आएको रहेछ, नुहाएर घाममा खेल्दैछ। यहाँभित्र पनि हेर्नु जाउँ त। यहाँ बस्ने ठाउँ यो बनाइदिएको छ, फुलहरू रोपिदिएको छ।
चराको रिथहरू यो चाहिँ जो पनि लडाइँमा बित्नु भएको मान्छेहरूको नाममा यो चढाइन्छ यो रिथ। अनि यो उहाँहरूकै नाममा यो बनाइएको स्ट्याचु हो उहाँहरूको मेमोरीको लागि। अनि वरिपरि यसरी बस्ने ठाउँहरू बनाइदिएको छन्। Kebab house, tandoori Indian cuisine, यो एरियाको चाहिँ फेमस कबाब अनि रेस्टुरेन्ट। पार्किङमा चाहिँ यो सिगलहरू जाडोले बसिरहेको छ। यो एकदम ठुलो पार्किङ स्पेस। यसको छेउछेउमा यसरी चाहिँ बनाइदिएको छ। गलियो भने थुप्रै बस्ने ठाउँहरू छ, आराम गर्न सकिन्छ। यो चाहिँ पुरै यहाँनिर बाँसहरू जस्तो फलिराखेको छ। यो चाहिँ यहाँको यो प्राइभेट बोटहरू पार्क गर्ने ठाउँ हो। सानो सानो सेलिङदेखि लिएर फिसिङ बोटहरू यहाँनिर राख्ने गर्छ यहाँको लोकलहरूले। अहिले चाहिँ विन्टर भएकोले गर्दा सबै यो चाहिँ छोपेर राखेको छ। पछि समर लागेपछि फेरि उनीहरू चाहिँ निकालेर फिसिङ गर्नु, समुद्र भिजिट गर्नु जान्छ। यहाँ चाहिँ साइक्लिङ, यहाँ चाहिँ साइक्लिङ गर्नु पाउँदैन। ओन्ली यहाँ चाहिँ मान्छे र कुकुर मात्रै ल्याउन सक्छ। Both side no cycling, cycle चाहिँ यहाँ युज गर्न पाउँदैन। यहाँबाट देखिने दृश्य। म चाहिँ आज चाहिँ यहाँबाट देब्रे लेफ्टतिर लाग्नु पर्यो। कस्तो छ चाहिँ यो ब्राउन डाउन बिच भनेर चाहिँ ट्रेनिङ एरिया म चाहिँ आज छिर्दैछु। के लेखेको छ भने यस्तो लेखेको रहेछ, no this point flag is flying, so risk notice रहेछ।
यहाँ हुन्छ तर रेड फ्ल्याग छैन, सो that म चाहिँ यहाँबाट जान सक्छु यो ट्रेनिङ एरियातिर। म लागेँ अब ट्रेनिङ एरियातिर। यता गयो भने यो बिचै बिच गइन्छ उता, तर म चाहिँ यो बिच नगएर, यो दाहिने नगएर म चाहिँ यो देब्रेपट्टि ट्रेनिङ एरियातिर म चाहिँ गन्तव्य मैले सोचाएँ। यो फुल चाहिँ यतातिर यो भित्तामा देखिन्छ, यो पहेँलो फुल फुल्दा यो फुल्ने बेला अब आउँदैछ। यति राम्रो देखिन्छ यो फुल, यति राम्रो हुन्छ यो फुल फुल्दा सबै। तर यसको चाहिँ सबै काँडै काँडा हुन्छ है, यो पात पनि काँडा हो, फुल बाहेक सबै यसको यो काँडै मात्रै हुन्छ। यो यसको रुख चाहिँ सबै यो एरिया चाहिँ यो फुलकै मात्रै एरिया रहेछ नि त। यहाँबाट हाम्रो एउटा बाटो रहेछ, यहाँबाट जाने हो। जाडोले औँठी सुकिसकेको छ, तिर्खा पनि लाग्न थाल्यो, अब चाहिँ भोक पनि लाग्न थाल्यो मलाई। म हिँडेको घरबाट लगभग 1 घन्टा प्लस भयो। हेलो, पक्का यहाँ चाहिँ ठुलो जङ्गल छ यो एरिया, जङ्गलको एरिया आइपुगेछ। सुनसान छ, केही छैन यहाँनिर मान्छेहरूको चलपल। अनि यहाँ दुईवटा बाटो छुट्टियो, यताबाट चाहिँ यो मेन बाटोमा जान्छ होला, अनि यताबाट चाहिँ ट्रेनिङ एरियातिरै जान्छ जस्तो छ। हेरौँ अब कतातिर लाग्नु भने म चाहिँ होइन देब्रे नै जान्छु, ए दाहिने नै जान्छु त्यहीतिर। कस्तो मजाको फुलहरू देखिन्छ, तर छुनु चाहिँ सकिँदैन है, एकदम काँडै काँडा यसको। जङ्गलभित्र चाहिँ के रहेछ त भनेर अब छिरौँ न त, कस्तो रहेछ त जङ्गल। जङ्गल त जङ्गल, ओ my God, के छैन रहेछ त, डाँडै माथि चौरी रहेछ, माथि यसको चाहिँ चौरी। त्यो जङ्गलभित्र हेर न त्यसरी खै त, खोलेर त के फर्केर चाहिँ नि कहाँ जानु पर्ला। कालिज भेटिन्छ है जङ्गलमा फेरि। के गर्नु कालिज त होला जङ्गलमा, त्यो त कालिज त गाउँतिर बस्छ त, जङ्गलमा खान पाउँदैन। अब यो गेटबाट जानुपर्ने चाहिँ हो, तर यो गेट त बन्द रहेछ, कहाँबाट जानुपर्ने हो मलाई पनि थाहा भएन। अब गेट त बन्द छ नि, कहाँबाट जाने हो त अब? ए हरायो त, अब गेट बन्द रहेछ। फेरि यतैतिर लाग्यो ट्रेनिङ एरियातिर, फेरि छिरे जाउँ कहाँनिर अब निक्लिन्छ यो बाटो। पोखरी।
रहेछ सानो होइन, माछा छ कि छैन हौ? माछा पनि छ होला यहाँनिर। ल म चाहिँ अर्को साइडबाट हिँड्दैछु। यो चाहिँ नेभीको सिप हो। अनि परदेखि चाहिँ त्यो कार्गो सिप, अनि यहाँनिर यो हल्लिँदै गरेको, यो घुम्दै गरेको चाहिँ यो चाहिँ जति पनि यो नजिकको समुद्रमा हिँड्ने सिपहरूको लागि एउटा सिग्नल पठाउने टावर भइरहेको छ। यो चाहिँ यहाँ चाहिँ यो चाहिँ रेस्टुरेन्ट प्लस बार हो भने त्यसको पछाडि चाहिँ म्युजियम छ। त्यो चाहिँ अहिले खुल्ला भएको छैन, अन्डर कन्स्ट्रक्सन रहेछ, पछि खुल्छ होला। त्यहाँ चाहिँ म्युजियम छ। यो चाहिँ बार प्लस रेस्टुरेन्ट। पुरै कागहरू, सिगलहरू यो खाना दिन्छ भनेर पुरै यहाँ बसिराखेको छ खानाको पर्खाइमा। यो चाहिँ यहाँ टोइलेट हो। यो चाहिँ फ्री अफ चार्ज है, यहाँ पैसा तिर्नु पर्दैन। जेन्ट्सको चाहिँ यता छ। यो चाहिँ फ्री अफ चार्ज हो यहाँको। यो चाहिँ होलिडे हाउसहरू हो। यिनीहरू चाहिँ हामीले बुक गरेर बस्न पनि सकिन्छ। अनलाइन बुक गरेर, प्राइस चाहिँ आएन कति छ, तर हामीले यो चाहिँ बुक गरेर बस्न सक्ने घरहरू है। कस्तो मजाको ताल छ यहाँनिर। यो चाहिँ हाम्रो लोकल एरिया पोर्ट्समाउथ हो। फेरी चाहिँ अब यहाँबाट यो फेरी स्टेसन हो, यहाँबाट चाहिँ पारीको लागि चाहिँ फेरी जान्छ। यो चाहिँ ठुलो सिप हो। यो चाहिँ कहाँ जाँदैछ I don't know. Viking. यो टावरको चाहिँ यहाँ माथि टपमा चाहिँ रेस्टुरेन्ट छ, अनि त्यो टपबाट चाहिँ रमित हेर्ने ठाउँहरू छ, ठाउँ छ, प्लस रेस्टुरेन्ट पनि छ टपमा चाहिँ। हामीले गएर त्यहाँनिर रेस्टुरेन्टमा गएर खान सकिन्छ। यो एरिया चाहिँ प्राइभेट बोटहरू यहाँनिर राख्ने एरिया हो। सबै प्राइभेट बोटहरू छ। यो परको चाहिँ फेरी छुट्ने ठाउँ हो, फेरी स्टेसन। अनि यो पर देखिएको त्यो परको ठुलो सिप चाहिँ यहाँको नेभीको सिप हो। एकदम ठुलो छ, यो टाढो भएर सानो देखिएको जस्तो मात्रै हो, तर एकदम ठुलो छ। यहाँ चाहिँ फाइटर प्लस हेलिकप्टरहरू दुइटै बस्न सक्ने क्षमता भएको नेभीको फेरी हो। नेभीको सिप, ब्याटल सिप हो, फेरी होइन, ब्याटल सिप। फेरी चाहिँ त्यहाँ आउँदैछ। यो चाहिँ पोर्ट्समाउथ र गोस्पोर्टलाई जोड्ने भन्नाले वारिपारी गर्ने फेरी चाहिँ त्यो हो। त्यो चाहिँ अब सर्लक्कै आएर यहाँ माथि रोकिन्छ। यो चाहिँ सबै यहाँ चाहिँ प्राइभेट बोटहरू राखिएको छ। प्राइभेट बोटहरू राख्ने ठाउँ हो यो चाहिँ गोस्पोर्टको।
त्यो फेरि चाहिँ त्यहाँको स्टेसनमा गएर अब रोकिन्छ। यो चाहिँ यहाँबाट वारीपारी गर्ने फेरी हो। यो चाहिँ यहाँ हिँड्ने ठाउँ बनाइदिएको छ, मजाले यहाँ चाहिँ अब हिँड्न सकिन्छ। ठाउँ ठाउँमा बस्ने ठाउँहरू पनि बनाइदिएको छ यहाँ है, यहाँको लोकल काउन्सिलले। यहाँ चाहिँ यस्तो इन्फर्मेसनहरू पनि यहाँनिर राखिएको छ, हामीले इन्फर्मेसन पढ्न सकिन्छ। पुरै यहाँ चाहिँ यो छाल आउँछ भनेर छाल रोक्नको लागि यति ठुल्ठुलो ढुङ्गाहरू यो साइडमा राखिएको छ। आजलाई भिडियो यति नै, मन परे सब्सक्राइब गरिदिनु होला। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।